नमस्ते, म विशाल मोक्तान बोल्दैछु। नयाँ खोज टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी 2858 ताक लोसार बाघ वर्षको उपलक्ष्यमा रामेछाप जिल्ला खाँडदेवी गाउँपालिका वडा नम्बर 1 थुबुतेन ताडोक
लाग्नुपर्छ भन्ने मैले महसुस गरिरहेको छु। तसर्थ वास्तवमा यो भवन निर्माण गर्दै गर्दा यहाँ वडाबाट
हाम्रो अभिभावक
रिकपलिङ गुम्बाको प्राङ्गणमा हामी सोनाम लोसार मनाइरहेका छौँ।
प्रमुख अतिथि हुनुहुन्छ
आज गाउँको सम्पूर्ण गाउँलेवासीहरू सबैजना भेला भई र सम्पूर्ण चाहिँ यहाँ तामाङको वेशभूषा अनुसार लोसार मनाइरहेका छौँ। यो कार्यक्रम थुप्तेन ताडोक रिकपिलिङ गुम्बाले आयोजना गरेको छ।
गर्नका निमित्त सबैको स्वास्थ्यको महसुस रूपमा मनाइराखेका साथै यो नयाँ वर्ष उपलक्ष्यमा सबैलाई सुख र शान्ति रहोस्।
कार्यक्रमको अध्यक्षता शम्भु लामाले गर्नुभएको थियो।
आगामी दिनमा स्थापित हुँदैछ। यसका निम्ति सम्पूर्ण जाति, भाषा, धर्म सशक्त एकजुट भएर यसका निमित्त र यो गुम्बा भन्ने बित्तिकै साँच्चीकै यो स्थापित यो नयाँ वर्ष उपलक्ष्यमा सबै
प्रमुख अतिथि गाउँपालिका अध्यक्ष प्रेम लामाज्यू, अतिथिहरूमा वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठ, प्रमुख लामा लोप्साङ वाङदु लामा,
शुभकामना आदान प्रदान गरिदिन हुन हाम्रो
मूर्ति डोनर सिन्धुपाल्चोक निवासी कर्जुङ लामा,
28
दिन सकोस्।
ताम्बा धोबी तामाङ थियो भने कलाकारहरूमा अजय मोक्तान र
र यो गुम्बा भन्ने बित्तिकै साँच्चीकै यो
श्री चक्रलाल श्रेष्ठज्यूलाई
नायिका सुस्मा मोक्तानको पनि सहभागिता हुनुहुन्थ्यो। उक्त कार्यक्रमलाई गुम्बा सञ्चालन समितिका सचिव चण्डिकालाल मोक्तानले सञ्चालन गर्नुभएको थियो।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँ कलाकारहरू, उहाँ अतिथिज्यूहरूलाई खादाले स्वागत र सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजनाले एकपल्ट गाढै भए पनि तालीले गडगडाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रम
नयाँ वर्ष लोसार मनाउनका निमित्त सबैजना गुम्बा डाँडामा भेला भई दुःख बिर्सेर एक दिन भए पनि दुःखलाई एकतिर पोको पारेर रमाइलो गर्न बाक्लो जमघट हुनुभएको छ।
गर्नका निमित्त सबैको स्वास्थ्यको महसुस हुन्छ भन्ने मैले महसुस गरेको छु। तसर्थ कार्यक्रममा आज हामीले अतिथि रूपमा निम्त्याएका प्रमुखज्यूबाट पनि साथै यहाँले आशा र अपेक्षा गरेको हुनसक्छ, वडाज्यूबाट पनि आशा र अपेक्षा भइरहेको छ। तसर्थ सबै मिलेर यो गुम्बालाई सम्पन्न गरौँ। यो हाम्रो राकाथुम सम्पन्न सम्पन्न सफल हुँदै भन्दै सबैलाई रहोस् भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु।
लोको अर्थ वर्षा तथा छारको अर्थ नयाँ वर्ष हो। यो समुदायले सोही पर्वका आधारमा एक आपसमा शुभकामना आदान प्रदान तथा खुसियाली साटासाटा गर्ने प्रचलन छ।
हस्त शैक्षिक अभिभावक
विशेष गरी यो समुदायले 12 जीवजन्तुलाई आधार मानेर लो चक्रमा विश्वास गर्ने र जन्मदेखि मृत्यु हुँदासम्म पनि सोही चक्रका आधारमा विभिन्न संस्कार गर्ने गर्छन्।
गुम्बा डाँडामा हामीले जाने गरेको छौँ र यसलाई अब चाहिँ योभन्दा अगाडि खुल्ला
सभासदको नाताले म पनि केही।
उक्त कार्यक्रममा श्री महावीर रागाथुमका प्र चक्रलाल श्रेष्ठज्यूले स्वागत मन्तव्य दिनुभएको थियो।
र छलफल बहस र शुभकामना दिन पाइरहेका छौँ। यस अर्थमा पनि हामी अत्यन्तै गर्व।
भने दिलबहादुर श्रेष्ठ,
मेरो भनाइलाई यही अन्त्य गर्छु।
सर्वप्रथम नेपालीबाट नमस्कार, तामाङ भाषाबाट लसौ फ्याफुल्ला।
भक्तबहादुर लामा शुभकामना दिनुभयो भने प्रमुख लामा लोप्साङ भन्दुले आफ्नो केही भनाइ राख्नुभएको थियो।
बुद्धिस्ट हो, म बुद्धिस्ट हो। मैले सुरुवातमा चाहिँ शरण गमनमा के भन्छ, शरणमा जानुपर्ने चाहिँ त्रिरत्न हो। यसको शरणमा गएर मैले फल के पाउँछ त? शरणमा गएर मात्रै भएन, त्यो फल पनि बुझ्नु पर्यो। शरणमा गइसके पछाडि त्यसको फल बुझ्नु पर्यो। त्यो फल बुझ्यो भने मात्रै तपाईँहरू के गर्नुहुन्छ, शरणमा जानुहुन्छ। त्यो फल बुझेन भने त शरणमा त अन्यलतामा जानुहुन्छ, एउटा नबुझिकन जानुहुन्छ। त्यसैले त्यस्तो होइन। अब हामी 21औँ शताब्दीमा आइसकेको छ। अब हामीले 20 शताब्दी 19औँ शताब्दी जसरी हामी अन्यलमा कहिले पनि हिँड्नु हुँदैन। जुनै पनि समयमा जुनै पनि ज्ञानलाई चाहिँ अनुसन्धान गरेर बुद्धिजीवीहरूसँग बुझेर आफ्नो एउटा विवेकले त्यसलाई चाहिँ अनुसन्धान गरेर पाएको रिजल्टलाई चाहिँ हामीले के गर्नुपर्छ भने आफ्नो व्यवहारिकमा उतार्ने काम गर्नुपर्छ। बुद्धिस्ट धर्म भनेको एउटा के हो, अब आर्ट अफ लिभिङ लाइफ भन्छ होइन यसलाई। आर्ट अफ लिभिङ लाइफ भनेको चाहिँ तपाईँ जीवन जिउने कला हो। यो जुनीलाई मात्रै सम्झिने हो भने होइन, अर्को जुनीलाई सम्झिने हो भने जबसम्म बोधि ज्ञान प्राप्त गर्दैन तबसम्म चाहिँ यो जुन चाहिँ ज्ञानहरू छन् त्यसले मलाई साथ दियोस् भनेर जुन अनुभवी गराउने एउटा आफ्नो एउटा जीवनलाई चाहिँ अनुभवमा बदल्न सक्ने, जबसम्म हामी अनुभवी ज्ञान पाउँदैन तबसम्म त्यो मान्छे पाक्नु हुँदैन होइन।
ताम्बा धोबी तामाङले पनि आफ्नो भनाइ राख्नुभएको थियो।
चु कंगारी सला चवा भेने ढेम्बर जग्गा दे बेसी पारलाई फ्याक्क भयो लसोप लसोपलाई फ्याक्क भयो ल सेमसे मान्छे सुरुमा घरमा सेमदी है बिसबी सो चुरी स्युबा चाहिँ नाना आङागदे ङा भन्दा नाना गिकले मुस्या द्वार तला जम्मा आङा तला है। कोही किसिम पुतला, कोही मोक्तान पुतला है। ङा त चु सोनम गोन्बा लागिरी खबा खबा चा है। रमाइलो लबारी हिलीदेवी गाविस कामा धोबी तम्बा ङा हो है। मिजा जा बोला है। ताम धोबी सेब राम लबा। ताम सेब राम लबा। तर चुरी जम्मासे तेलो भिसमी चुदेबा गोन्बो सेमजी य्हाङला चबा म्हेमेगदे रेम्पोचीगदे स्यालगर भिबा ङाला तिल मुल भिसमी स्यालगर भिबा चुरी गोन्बो त ला त स्यालगर तोजी नि। टेक्पा कि दुच्छा दुच्छी भिबा ङासे धेर आखम्लै 1010 चाहिँ स्यालगर टेक्पा कि फोल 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 है। रेम्पोचीगदे या लसो। चु हिलीदेवी गाविस सुनकोशी पालिङगिदे नि खबा धोबी तामाङ जासे तम्बा जासे तिलाल भिबमी डम्फु राप्सी रमाइलो लबा। छाया नाना आङा त बस्या बोल है। ङा भन्दा जेठो मम्मी पक्का डार तला। ङाम बोगल भितजी है। बोगल भितजी पक्का ना आगे बदला। ओदा आछा मेमे चावा मेमेला छाम लला। ओदासी डम्फु ग्याम्से रमाइलो स्याला। ओदा य्हाङला स्याम्बो जिमसमी चुरङ्बा लोसर गोम्बरी बि सोनम गोम्बरी तिलो बिसम य्हाङसे वनमा फाबर वइ मुसी गिकले सुर्तोला। रमाइलो लसी सुसन लबा या, सुसन लबा। या लासो, थ्याबो है, लासो।
युवा नेता वडा अध्यक्ष विष्णुकुमार श्रेष्ठज्यूले गुम्बाका बारेमा प्रकाश गर्नुभयो।
यहाँ बजेटको कुराकानी छ। यो गाउँपालिकाले छापिएको जो रातो किताब छ, स्थानीय सरकारको सर्वोच्च अङ्ग भनेको गाउँ सभा हुन्छ र यो गाउँ सभाले पारित गरेर, गाउँ सभाले निर्णय गरेर चाहिँ रातो बुक छापिएको छ। र बजेटको सिलिङ बनाउँदै गर्दाखेरि पनि कतिपय कन्टेक्स्टमा अध्यक्षज्यूसँग मेरो भलाकुसारी हुन्थ्यो र अघि कार्यक्रम हुँदै गर्दाखेरि पनि मैले अध्यक्षज्यूसँग केही भलाकुसारी गरेँ। हाम्रो यो गुम्बामा गाउँपालिकाको तर्फबाट बजेट विनियोजन गर्दै गर्दाखेरि कतिपय विषयमा अध्यक्षज्यू र मेरो अलिकता चाहिँ नि मतलब अलिक बजेट बढी ल्याउनुपर्छ भनेर अलिक घस्साघस्सी पनि हुन्छ। र उहाँ पनि के कुराकानीमा ढुक्क छ भने राकाथुममा बजेट दिँदाखेरि, राकाथुममा कुनै पनि योजना परियोजनामा बजेट हाल्दाखेरि त्यहाँ दायाँ बायाँ हुन्न, त्यहाँ लरबर हुन्न, त्यहाँ केही व्यक्तिगत इन्टेन्सन र चाहिँ कुनै व्यक्तिगत चाहिँ सेन्टिमेन्टमा चाहिँ काम गर्दैन, गर्व गर्न लायकको तरिकाले काम गर्छ भन्ने कुराकानीमा उहाँ एकदम खुसी हुनुहुन्छ। त्यस मानेमा पनि राकाथुमको विकास निर्माणको निमित्त कहिले कतैबाट पनि उहाँले कन्जुसाइ गर्नु भएन। र यसपालि पनि गुम्बा, मठ, मन्दिर, स्तूपा, धार्मिक विषयवस्तुमा सोलो डोलोमा डालोमा यो रातो बुकमा चाहिँ छापेको अनुसार 80 लाख रुपियाँ पैसा छ। अघि मैले कुराकानी गरेँ, कम्तीमा पनि 40 त हाल्नु पर्यो नि अध्यक्षज्यू भनेको, 40 होइन, उहाँले भन्नुभएको छ 40 होइन, यो गुम्बा सम्पन्न हुन करिब करिब चाहिँ 2.5-3 करोड जति लाग्छ। यसलाई ठुलो योजना बनाएर यसलाई बहुवर्षीय आयोजना अन्तर्गत हालेर पर्यटन विकास मन्त्रालयमा यसको डकुमेन्ट डिपिआर र चाहिँ यसको डिटेल प्रोजेक्ट रिपोर्टहरू चाहिँ लगेर अलि बृहत्तर तरिकाले जानुपर्छ विष्णुजी भनेर भन्नुभयो उहाँले। तैपनि मैले भने त्यो उपल्लो जो तालुकदार कार्यालय अथवा चाहिँ मन्त्रालयहरूमा चाहिँ नि पहल कदमी गर्ने एउटा बाटो छ। तैपनि मैले भने तपाईँ तामाङ भएकै नाताले, विशेष त मैले यहाँ तामाङ जातितिर मात्रै मैले इन्डिकेट गर्नु खोजेको होइन कि तपाईँ अलिक तामाङ संस्कृतिसँग जोडिएको चाहिँ गुम्बा मठ मन्दिर भएको नाताले गाउँपालिकाले 40 लाख बजेट विनियोजन गर्दाखेरि केही न केही सम्बोधन गरेन भने चाहिँ तपाईँलाई राकाथुमेली तामाङ समुदायले चाहिँ धिक्कार छ है भनेर चाहिँ भनेको छु।
प्रमुख अतिथि गाउँपालिका अध्यक्ष प्रेम लामाज्यूले पनि आफ्नो भनाइ राख्नुभएको थियो।
2858औँ सोनाम ल्होछार कार्यक्रमका अध्यक्ष एवं राकाथुम गाविसका पूर्व अध्यक्ष शम्भु लामाज्यू,
खाँडादेवी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठज्यू, यस गुम्बाका प्रमुख लामा गुरु लगायत सम्पूर्ण लामा गुरुहरू, राजनीतिक दलका नेतागण, मञ्चमा उपस्थित सुरक्षाकर्मी लगायत मञ्चमा आसीन अतिथिगण, सोनाम लोछार मनाउनका निम्ति हर्षका साथ यहाँ उपस्थित हुनुभएका तामाङ दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म खाँडादेवी गाउँपालिकाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन, नमस्कार, फ्याफुल्ल टक्राउन चाहन्छु। आज एक दिनै भए पनि हामीले भनेका छौँ, अझै पनि हामीले गत वर्ष गाउँपालिकाको तर्फबाट 3 दिन बिदा दिने घोषणा गरेका थियौँ, तर कतिपय कर्मचारीलाई मात्रै बिदा हुने र हाम्रो बीचमा बिदाको विषयमा धेरै छलफल नहुने र हामी 3 दिनसम्म पनि नमनाउने गरेको कारणले हामीले यो वर्ष आजको दिनलाई मात्रै बिदा, राष्ट्रिय पर्वको रूपमा बिदा दिने भएको हुनाले हामीले आजको दिनलाई मात्रै गाउँपालिकाको तर्फबाट पनि बिदा घोषणा गरेका छौँ। हाम्रो गाउँपालिका अन्तर्गत पनि वडा नम्बर 1 मा यो आयोजना गर्नुभयो। त्यस सन्दर्भमा 2558 वर्षको वर्षगाँठ मनाउँदै आउँदाखेरि नयाँ वर्षको रूपमा मान्दै आएको लोछार पर्वमा जुन घोषणा गरेर मनाउन थाल्नुभयो, त्यसमा म सम्पूर्ण यहाँ उपस्थित जनसमुदायलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो नाका जुन हामी जुन ठाउँबाट प्रवेश गर्छौँ, विश्वामित्र गुफा छ, त्यसको माथि एउटा यो ठुलो महत्त्वपूर्ण गुम्बा छ। त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा हामीले व्यवस्थित गर्नु छ। त्यसमा यी सबै चिजमा सायद त्यो मात्रै भएन, खाँडादेवी गाउँपालिकामा अहिले एकमात्र गाउँपालिका हो, अहिले देशभरिकै एकमात्र गाउँपालिका हो इन्टरनेटमा। अहिले यो डाँडामा हामी फ्री वाइफाई राख्दैछौँ। अहिले सबै वडामा लगभग 114 स्थानमा हामीले 2 वर्षको निम्ति फ्री सम्झौता गरेको छ र सबै विद्यालयहरूमा, सबै स्वास्थ्य चौकीहरूमा, सबै डाँडामा, सबै यो पर्यटकीय क्षेत्रतिर हामीले फ्री वाइफाई बाँड्दैछौँ। त्यसरी हामी यसको झल्को अथवा यहाँको भौगोलिक अवस्थाको झल्को पनि हामी दिनेछौँ भन्न चाहन्छु। दोस्रोमा यो भवन निर्माण अथवा यो गुम्बा निर्माणको विषय उठेको छ। यो निर्माण भइसकेपछि संरक्षण गर्नु पनि यहाँकै कर्तव्य हो। त्यसमा सबभन्दा महत्त्वपूर्ण भनेको यो निर्माण गर्न बाँकी अवधि हो। यसलाई निर्माण गर्नुपर्छ। यो गाउँपालिकाको सम्पत्ति हो, यो सरकारी सम्पत्ति पनि हो। किन भन्दा यो संरचना निर्माण हुन्छ, कसैको निजी हुन्न। यो सबैको धर्मको हुन्छ, सबै जातिहरूको हुन्छ, चाहे हिन्दू मानोस्, चाहे बुद्ध बौद्ध धर्म मानोस्, चाहे अरू जुनसुकै धर्मको मान्छे पनि यो भित्र प्रवेश हुन्छ, सबैको हुनेछ, यो निजी हुने छैन। त्यसकारण यो निर्माण सुरु गर्नुभयो। यो निर्माण सुरु गरिसकेपछि उहाँहरूले धेरै यसमा बाधा व्यवधानहरू बेहोर्नु भएको होला। त्यसलाई बढी पूर्ण नगरिकन, यो पूर्ण नभइकन, यसको डिपिआर हेर्दाखेरि थाहा हुन्छ, यो पूर्ण नगरिकन सम्भावना हुँदैन। त्यसकारण यसलाई पूर्णता दिनका निम्ति गाउँपालिकाको तर्फबाट गर्नुपर्ने कुरामा कुनै पनि कन्जुसाइ गर्ने छैन। अहिले पनि पर्यटन उपज अन्तर्गतको कार्यक्रम भएको छ। यो रातो किताबमा भए पनि नभए पनि, त्यहाँ रहे पनि नरहे पनि यो गाउँपालिकाको जिम्मेवारीको कुरा हो। हाम्रो पनि
कार्यकाल हो, अब 2 महिना पछाडि हाम्रो कार्यकाल जाँदैछ। तर नयाँ जनप्रतिनिधि आउँदाखेरि पनि यसलाई पुनर्निर्माण गरेन भने उनलाई जनताले फेरि 5 वर्ष पछाडि मान्ने छैन। त्यसकारण पनि अहिले यसलाई निर्माण गर्नुपर्छ, पूर्णता दिनुपर्छ। यसलाई पूर्ण रूपमा यो पुनर्निर्माण गर्ने काम, यसलाई सम्पन्न गर्ने काममा हामी गाउँपालिका लाग्नेछौँ। त्यसमा कन्जुसाइ नगरी लाग्नेछौँ। यो व्यवस्थित गर्ने काम गाउँपालिकाकै हो भन्न चाहन्छु।
सो कार्यक्रममा गाउँपालिका अध्यक्ष प्रेम लामालाई दोसाला ओढेर सम्मान गर्नुभएको थियो। मूर्ति डोनर कर्जुङ लामालाई पनि दोसाला ओढेर सम्मान गर्नुभएको थियो। कलाकार अजय लामाले गीतको टुक्काबाट सुरु गर्नुभएको थियो।
स्याररी के सैह्याङ तामाङ, नुब्री के सैह्याङ तामाङ, स्याररी के सैह्याङ तामाङ, नुब्री के सैह्याङ तामाङ, जहाँ जहाँ के सै घेखेन हिन्ना ह्याङ तामाङ, जहाँ जहाँ के सै घेखेन हिन्ना ह्याङ तामाङ। सबैले ताली बजाउनु है त। स्यारला तामाङदा तिलाई ताजी भिसमी, नुपला तामाङला सेमरी सुखा दोला। हो कि होइन? ज्यानला तामाङदा बाधा अडचन खासामी, लोला तामाङला गोरी सुखा दोला। उदे ताजी समझ खेन तामाङ बिबलार थाताला, जमजे खेन ह्याङ तामाङ से गर्भला बघला तला।
यस्तै गरी नारायण बाबु लामा, अबिना मोक्तान, जेनी घिसिङ, कलाकार तथा नायिका सुस्मा मोक्तानले आफ्नो अभिनय देखाउनु भएको थियो। यसैगरी ताम्बा धोबी तामाङले डम्फु बजाएर गुम्बालाई परिक्रमा गर्नुभएको थियो भने विभिन्न महानुभावहरूले लोछारको बारेमा शुभकामना दिनुभएको थियो।
प्रसिद्धले अब यो सोनाम लोसार 2858 जुन ताक्लो बाघ वर्षको उपलक्ष्यमा यो जुन हाम्रो टिभी च्यानल लगायत अब चाहिँ यो हाम्रो यहाँको आज गुम्बामा पाल्नुहुने अतिथि महानुभावहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै देश विदेशमा रहनुहुने सबै सम्पूर्ण नेपालीहरूमा यो सोनाम लोसारको जुन 2858 पावन अवसरमा बाघ वर्षको उपलक्ष्यमा गाई वर्ष बिदा भएर बाघ वर्ष प्रवेश भएको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई शुभकामना, सदा दिन सुख रहोस्, शान्ति रहोस् भन्ने शुभकामना गर्न चाहन्छु। हस् त, धन्यवाद।
यो दिन विशेष त तामाङहरूको चाड 2858 सोनाम लोसारको अवसरमा नेपाल सरकारले राष्ट्रिय पर्वको रूपमा चाहिँ राष्ट्रिय सार्वजनिक बिदा दिएको छ। यो अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनी र सम्पूर्ण युवा मित्रहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम भक्तबहादुर लामा। चाहिँ म नेकपा एमालेको चाहिँ अब एउटा शुभचिन्तक। अब चाहिँ 2858 को सोनाम लोसारको म शुभकामना व्यक्त गर्दछु।
म अजय लामा, अब म कलाकार। यो धेरै ठाउँमा लोसार कार्यक्रमहरू गरियो, लगभग लगभग 100-150 वटा स्टेजहरू चढिसक्यो। तर आफ्नै गाउँमा आज फर्स्ट टाइम लोसार मनाउन आउन पाउँदा एकदम खुसी छ, एकदम आनन्दित पनि छ। अनि र तपाईँहरूलाई पनि यो लोसारको उपलक्ष्यमा धेरै धेरै शुभकामना। प्लस हाम्रो यो के अरे युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
श्री महावीर राकाथुमको चक्रराज श्रेष्ठ। वास्तवमा यो लोसार ठुलो सङ्घर्षबाट प्राप्त भएको उपलब्धि हो।
यो लोसार मनाउनका निमित्त, यो लोसारलाई अधिकार प्राप्त गराउन निमित्त थुप्रै शहीदहरूले बलिदान गरेको छ, त्यसको उपलक्ष्य हामीले पाएका छौँ। तसर्थ यो सोनाम लोसारको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत सबैलाई मेरो व्यक्तिगत एवं श्री महावीरको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
म प्रगतिशील युवा समाजको अध्यक्ष हुँ। अब यो 2858 लोसारको यो उपलक्ष्यमा चाहिँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
म चाहिँ जगत राणा मगर, खाँडादेवी गाउँपालिका वार्ड नम्बर 1 को श्री गोपी आधारभूत विद्यालयको र यो सोनाम लोसार 2858 को सोनाम लोसारको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्णमा सुख शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। म खाँडादेवी गाउँपालिका वडा नम्बर 1 राकाथुममा स्थापित गोपी आधारभूत विद्यालयको शिक्षक। यो सोनाम लोछार 1858 को चाहिँ सुअवसरमा विशेष गरी यो बौद्ध धर्मावलम्बीहरूको चाहिँ यो महान चाड भएको हुनाले विशेष गरी म तामाङ समुदायहरू र जो जो सोनाम लोछार मनाउनको लागि चाहिँ अब मनाइराख्नु भएको छ उहाँहरूप्रति विशेष म चाहिँ अब हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै अब देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आम दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णमा चाहिँ यो सोनाम लोसारको चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
फ्याफुल्ला 2858 च्यान्लो बाघ वर्षको अवसरमा देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरूमा म सुस्मा मोक्तानको तर्फबाट धेरै धेरै शुभकामना र त्यसै गरी नयाँ खोज टिभीलाई धेरै धेरै माया गर्नुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thank you. हजुर, आजको लोसारको प्रोग्राममा समग्रमा हेर्ने हो भन्दाखेरि एकदमै राम्रो लाग्यो। एउटा हुन्छ नि हाम्रो तामाङ संस्कार संस्कृतिलाई जोगाउनुपर्छ, अनि त्यही माथि आज ताम्बा ल्याउनु भएको छ हाम्रो आयोजक टिमहरू, हाम्रो गाउँको सम्पूर्ण अब हाम्रो सम्पूर्ण अग्रज दाइ बाजे सबैजनाले। सो एकदमै धेरै खुसी लाग्यो, किनभने आफ्नो संस्कार संस्कृति खोज्दै अब कसरी मनाउने, के गर्ने, के कुराहरू सिक्नको लागि पायो मैले पनि। र यो प्रोग्राममा यस्तो राम्रो कुराहरू ल्याउनु भनेको एकदमै धेरै राम्रो कुरा हो। अनि त्यसै गरी अब लामा आखेहरू सबैजनाले पनि पूजा गर्नुभयो। वास्तवमा अब सुरुवातीको दिनमा त सबैजना राम्रो हुन्छ भन्ने पनि हुँदैन। अब बिस्तारै अब आगामी दिनहरूमा फेरि अझै योभन्दा फेरि अर्को इयर्स हाम्रो योभन्दा राम्रो हुन पनि सकिन्छ।
यतापट्टि डिभाइडमा लोसारलाई खिर अनेक खानेकुराहरू बाँड्नलाई तयारी गरेको अवस्थामा छ। अहिले यहाँ खिर देखाइरहनु भएको छ दाइले। यतापट्टि चाहिँ भाइ बहिनीहरूले चाहिँ यो खानेकुराहरू चाहिँ उता सप्लाई गर्न रेडी भइरहेको अवस्थामा छ। यो कति पटक भयो यसरी मनाएको?
धेरै नै पटक भइसक्यो।
हो?
हजुर, 10-12 वर्ष नै भइसक्यो।
ए, दशहरा भइसक्यो?
हजुर।
ए, अनि यो मान्छे धेरैजना घट्या हो कि के हो यो?
खोइ अब घटेको भन्दा नि अब चिसोले गर्दा पनि हुनसक्छ।
ए, तिम्रो नाम के हो नानु?
मेरो नाम रेयुन्स तामाङ हो।
रे तामाङ हो।
हजुर, हस्, धन्यवाद।
ल, लोसार केही भन्नुहोस् नानी,
त्यस्तो सबैजनाले मनाइदिनु होला आफ्नो देश, अब शुभकामना भन्न चाहन्छु।
शुभकामना।
अनि सबैजनाले चाहिँ आफ्नो संस्कार संस्कृतिहरू झल्काउनु होला।
धन्यवाद नानीलाई।
हस्।
ल, हाम्रो यहाँ टिकाम दाइले चाहिँ यहाँ दाइको के भएको छ यहाँ? पुरै यहाँ चना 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 कार्यक्रम भइरहेछ। ए, यहाँतिर पुरा यहाँ खिरका काट्ने कार्यक्रम भइरहेछ है। बजारमा चाहिँ पुरा भव्यता साथ यहाँ लोसार मनाइरहेको छ। हस् त, आजलाई नमस्ते। बाँकी अर्को भिडियोमा हामी भेटौँला। हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को नयाँ नयाँ भिडियोमा फेरि हामी पुनः भेट्ने बाचा गर्दै आजलाई छुट्टिन्छौँ। हस् त, बाई।